त्रिशूली किनारमा पुरिएको गणपति डिलक्स बसबाट मानव कङ्काल फेला परेको छ। तनहुँ आबु खैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसे नजिक त्रिशूली नदीको किनारमा पुरिएको अवस्थामा भेटिएको गणपति डिलक्स बसबाट मानव कङ्काल फेला परेको छ। इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीका अनुसार बसको करिब 40% भाग काटेर बाहिर निकाल्ने क्रममा कम्मरभन्दा माथिको भाग मात्र भएको मानव कङ्काल फेला परेको हो। फेला परेको कङ्काल परीक्षणका लागि भरतपुर अस्पताल पठाइएको छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।